आदरणीय दर्शकबिन, शंकर छेत्री दोस्रो विवाह गर्दै कस्ती छिन् त बेहुली? आखिर जेरीसँगको सम्बन्धबारे के भन्छन् त शंकर छेत्री? अब छोरी कोसँग बस्ने, के साँच्चीकै बिहे गर्न लागेकै हुन् त शंकर छेत्रीले? दर्शकबिन नमस्कार। आज हामी यस्तै यस्तै कुरामा बहस गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियो अपडेटका साथमा उपस्थित भइरहेका छौँ। सबैले रुचाएको जोडी शंकर छेत्री र लोक तथा दोहोरी गायिका बबिता बानिया जेरीको सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी हुँदै आएको छ। उनीहरूको सम्बन्ध विच्छेदपछि उनीहरूको फेरि पुनर्मिलन हुनुपर्छ भन्नेहरूको पनि लामै ताती छ। दर्शकवृन्द, सबैको चाहना भए तापनि अब भने उनीहरूको सम्बन्ध फेरि पहिलाको जस्तै सुदृढ नहुने भएको छ। शंकर छेत्री भन्छन्, अब हामी कसरी गरी पनि एक हुन सक्दैनौँ। उनीहरू छुट्टिसकेपछि अब सँगै जीवन बिताउन नसकिने भएकै कारण हामी अलग भएका हौँ। अब फेरि सँगै हुन सक्ने त्यो खालको माहौल पक्कै पनि बन्ने छैन। साथै शंकर छेत्री अब के साँच्चीकै दोस्रो विवाह गर्दैछन् त भन्ने कुराहरू पनि सामाजिक सञ्जालहरू साथै उनका साथी सर्कलमा पनि कुराहरू उठ्न लागेको छ। यसो त लोक तथा दोहोरी गायिका बबिता बानिया जेरी भने अब वैवाहिक सम्बन्धमा नबाँधिने र आफू कथावाचिकाको रूपमा उपस्थित हुने र आफ्ना दर्शक श्रोताहरूको मन जित्नेमा उनी ढुक्क भएकी छिन्। उनले विवाह दोस्रो वैवाहिक सम्बन्धमा बाँधिनु छोडेर आफू आफ्नै कार्य कर्मस्थलतिर आफ्नो करियरतर्फ ध्यान दिएर अगाडि बढ्ने पनि उनको सोचाइरहेको छ। यसै गरी शंकर छेत्री पनि अहिले तत्कालका लागि विवाह गर्न कुनै सोच नआएको उनी बताउँछन् भने साँच्चीकै उनको विवाहलाई लिएर सामाजिक सञ्जालतिर चर्चा हुनु स्वाभाविक नै हो। कस्ती होलिन् उनकी बेहुली, साँच्चीकै उनले के विवाह गर्न लागेका हुन् त भन्ने कुराहरू सामाजिक सञ्जालमा देखिन लागेका छन्। तर यस विषयमा भने शंकर छेत्रीले आफ्नो कुनै इच्छा नभएको र लगन जोड्दाको दिन वैवाहिक सम्बन्धमा बाँधिन सक्ने पनि उनले बताएका छन्। तर अहिले तत्कालका लागि वैवाहिक सम्बन्धमा बाँधिनु भने कुनै पनि चान्स छैन भन्दै उनले बताएका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, साँच्चीकै उनीहरूले फेरि दोस्रो विवाह गर्नु उचित होला कि नहोला त? दर्शकबिन, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला।